बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। पहिलो पटक प्रधानमन्त्रीको पदभार ग्रहण गर्नासाथ तत्कालीन एमाले अध्यक्ष केपी ओलीले देशभरबाट तुइन हटाउने निर्णय गरेका थिए। 2072 असोज 25 गते प्रधानमन्त्री कुर्सीमा बसेपछि उनले देशभरका 385वटा तुइन 2 वर्षभित्र विस्थापित गरी पुल निर्माण गर्ने निर्णयमा हस्ताक्षर समेत गरेका थिए। दोस्रो पटक प्रधानमन्त्रीको रूपमा निर्वाचित ओलीले उक्त निर्णय गरेको 3 वर्ष बितिसक्दा पनि प्रदेश 7 अर्थात् सुदूरपश्चिममा तुइन मुक्त हुन सकेको छैन। खोला नदी वारपार गर्ने अन्य विकल्प नहुँदा सुदूरपश्चिमका जनता जोखिमपूर्ण तुइनकै भर गर्नु परेको छ। आजको बाइलाइनमा सुदूरपश्चिमको प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष समेत रहेका केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्रीको रूपमा निर्वाचित छन्, जसको 3 वर्ष अघिको प्रतिबद्धता थियो देशभरका 385वटा तुइन 2 वर्षभित्र विस्थापित गरी पुल निर्माण गर्छु। प्रधानमन्त्री ओलीको यो प्रतिबद्धता अहिले औपचारिकतामा मात्र सीमित भएको छ। ज्यानको बाजी लगाएर ट्युबमाथि बसेर नदी तर्न बाध्य छन् सुदूरका जनता। दैनिक जीवनयापनका लागि यस्तो क्रूर बाध्यताको सामना गर्नु परिरहेको छ। हेरौँ यो रिपोर्ट।
सरकारले तुइनमुक्त देश बनाउने घोषणा गरेको पनि 3 वर्ष पुगेको छ, तर डडेलधुराको भित्री मधेसका नदीहरूमा तुइन पनि छैन। नदी तर्न मृत्युसँग पौठे जोरी खेल्नुपर्छ। भित्री मधेसमा पर्ने डडेलधुराको रंगुन, पुन्तुरा र सादिनी नदीको आसपास बस्ने जनताले नदी वारपार गर्न सधैँ जोखिम मोल्नुपर्छ। ज्यानको बाजी लगाएर ट्युबमाथि बसेर नदी तर्नुपर्छ। परशुराम नगरपालिकामा सर्वसाधारणले दैनिक जीवनयापनका लागि यस्तो क्रूर बाध्यताको सामना गरिरहनु परेको छ। भित्री मधेस क्षेत्रका नदीहरू रंगुन, पुन्तुरा र सादनी नदीमा पानीको बहाव उच्च छ। नदीको चौडाइ पनि धेरै छ। ट्युबको सहाराले तर्दा यस भेगमा वर्षेनी 7-8 जनाको नदीमा बगेर मृत्यु हुने गर्छ। नदीले बगाएर मृत्यु भएको पीडादायी घटना हरेक वर्ष दोहोरिन्छ। यस क्षेत्रमा नदी तर्दा ज्यान गुमाउनु सामान्य घटना बनेको छ। वर्षायाममा नदी वारपार गर्न अति जोखिम मोल्नुपर्छ। वारीपारी नगर्दा काम चल्दैन। नदी वारपार गर्न पुल छैन, आँखै अगाडि नदीमा उर्लिरहेको भेलमा पस्नुपर्ने बाध्यता हुन्छ। आफ्नो दैनिक कामकाजका लागि सदरमुकाम डडेलधुरा आउनै पर्छ। किनमेल र औषधि मूलो गर्न जोगबुढा बजार र डडेलधुरा जानै पर्छ। मालसामान ओसार पसार गर्नै पर्छ। विदेश गएकाहरूले पठाएको पैसा झिक्ने मनी ट्रान्सफर सेवा पनि बजारमै छ। सरकारी कामकाजका लागि सदरमुकाम धाउनै पर्छ। बैंकिङ कारोबार, व्यापार, अस्पताल, नागरिकता बनाउन जोगबुढा र डडेलधुरा पुग्नै पर्छ। आफन्त वा प्रियजन भेट्न पनि नदीपारी जानै पर्छ। धार्मिक महत्त्वको पर्यटकीय स्थल परशुराम धाम दर्शन गर्न र भ्रमण गर्न आउने पर्यटकहरू पनि आवत जावत गर्ने मूल बाटो यहीँ पर्छ। तर गाउँ र बजारको दैनिक जीवनको बीचमा पर्छ महाकाली, रंगुन, पुन्तुरा र सादनी खोला। यी नदीहरूमा पुल छैन। नदी तर्न ट्युब नै एक अनि अन्तिम विकल्प छ। ट्युबमा नदी तर्न पनि 50 रुपैयाँ दाम तिर्नुपर्छ। महाकाली, रंगुन, पुन्तुरा र सादनी खोलाले बगाउँदा विगत 4 वर्षमा 8 जनाको मृत्यु भइसकेको छ। स्थानीयलाई ज्यानको बाजी लगाएर नदी तर्ने बाध्यता छ। यस वर्ष स्थानीय सरकारले सर्वसाधारणलाई नदी तार्न डोजर भाडामा लिएर नदी किनारमा राख्यो। डोजरको बकेटमा मानिस राखेर नदी वारपार गराइयो।
जुन महिलालाई जुन समस्या छ, अब के अब इन्डियाबाट पैसा हाल्छन्, नानीहरूलाई अस्पताल लिन्छु, हामीलाई गार्ड गर्नका लागि धेरै समस्या हुन्छ, कसलाई खोज्छु केलाई खोज्छु भन्नुहुन्छ। अरू के भन्छ हामीलाई और इन्डियाबाट पैसा हाल्छन्, उहाँ ब्याङ्क उहीँ छन्, पारी छन्। गाडको समस्या हुन्छ धेरै, हाम्रा नानी बाबुको समस्या छ।
परशुराम नगरपालिकाको पारीगाउँ, रजेउडा, सिमल्टा, कटाल, शीर्ष, साधनी, कराली लगायतका गाउँहरूमा 10,000 भन्दा बढी जनसङ्ख्या छ। 10,000 स्थानीय बासिन्दाहरूको यो मर्म कसले बुझिदिने?
यो वर्षले त निम्ट्याउनु पर्ने हो हजुर।
कति वर्ष भयो सुरु भएको?
लगभग यो 5 वर्ष भइहाल्यो। 71-72 सालमा हो हजुर। 5 वर्ष हो कि 3 वर्ष योजना भन्थे, इन्डिया पुरो भइसक्दो बढ्यो र अब यस्तै भइरहेको छ। अब कहिलेसम्म हो?
डडेलधुरा नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला हो। जिल्लाका नेता पटक पटक देशकै प्रधानमन्त्री हुँदा स्थानीय जनताको मन हर्षित हुने मात्रै होइन, विकासका आकांक्षाहरू पनि पलाउँछन्। वर्तमान कम्युनिस्ट सरकार तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने घोषणा गर्छ। तर परशुराम नगरपालिकाका जनता नदीमा एउटा तुइन भइदिए पनि ज्यानै गुमाउनु पर्ने त थिएन भन्छन्।
खोला नदी वारपार गर्ने अन्य विकल्प नहुँदा जोखिमपूर्ण तुइनकै भर गर्नु परेको छ। वर्षायामको जोखिम त अझ परको कुरा। आँखै अगाडि नदीमा उर्लिरहेको भेलमा पस्नुपर्ने बाध्यता हुन्छ त्यो समय। आफ्नो दैनिक कामकाजको लागि सदरमुकाम डडेलधुरा आउनै पर्छ अनि सम्झना हुन्छ पुलको, तर यथार्थमा वारपार गर्नुपर्छ त्यही जोखिमपूर्ण तुइन र ट्युबको भरमा। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। आजको बाइलाइनमा हामीले चर्चा गरिरहेका छौँ सुदूरपश्चिममा अझै हुने गरेको जोखिमपूर्ण तुइनको यात्राको विषय। प्रधानमन्त्री कार्यालयमा भएको निर्णय र स्वयं प्रधानमन्त्रीकै उच्च स्वरको प्रतिबद्धता ख्याल ख्यालको ठट्टा त पक्कै थिएन, तर जनता विवश छन् त्यो निर्णयको धज्जी उडाउन र आक्रोश पोख्न। जनताका प्रतिनिधि सांसद बनेर सिंहदरबार छिर्ने नेताहरूको कमी छैन सुदूरमा, तर त्यही ठाउँका जनताहरू किन अझै तुइन र ट्युबकै भरमा नदी तर्न बाध्य छन्? अति पीडादायी लाग्छ त्यो अवस्था जब छटपटाइरहेका बिरामीलाई समयमा अस्पताल पुर्याउन पाइँदैन पुल अभावकै कारण। विद्यालयमा विद्यार्थी सधैँ हाजिर हुन मान्दैनन् तुइनको जोखिम मोलेर। हेरौँ यो रिपोर्ट।
परशुराम नगरपालिकाको वडा नम्बर 4 कटाल गाउँका दुई ठूला नेताको नाम हो पठान सिंह बोहरा र चक्रप्रसाद स्नेही। बोहरा प्रदेश 7 का भौतिक पूर्वाधार मन्त्री हुन् र स्नेही प्रतिनिधि सभा सदस्य हुन्। यी दुई ठूला नेताको गाउँका जनताको बिजोग बयान गरी साध्य छैन। मन्त्री तथा सांसदका गाउँका मानिसहरू नदी तर्न ट्युब प्रयोग गर्छन्। ट्युबमा नदी तर्दा प्रत्येक पटक 50 रुपैयाँ तिर्छन्। नदी तर्नेहरू आँखा चिम्लेर जीवन दान माग्छन्। बीचैमा डुबेर मरे भने रोई कराई गरेर चित्त बुझाउँछन्। स्थानीयलाई ट्युबको सहाराले नदी तार्ने ट्युब चालक हमेसा चिन्ता र तनावमा हुन्छन्। कतै दुर्घटनावश डुबिन्छ कि मनभरि चिन्ता र पीर लिएर यात्रु सहित नदीमा पस्छन्। रात बिरात मानिस बिरामी पर्दा ट्युब चालक मध्यरातमा पनि ट्युब लिएर नदीमा पस्नुपर्छ। नदीमा ट्युब चलाउने लक्ष्मी सार्की नै यस भेगका जनताका लागि पुल र एम्बुलेन्स हुन्। आँखै अगाडि बिरामी पीडाले छटपटिएको देख्दा लक्ष्मी सार्की मध्यरातमा पनि नदीमा पस्न तयार हुन्छिन्। ट्युब चालकले दैनिक 2 देखि 3 हजार आम्दानी गर्छन्, तर कमाई भए पनि मनमा सन्तोष छैन। उनको आफ्नो ज्यान पनि खतरामा हुन्छ र अरूको ज्यान बचाउने अभिभारा पनि।
हामीलाई धेरै टुपको 50 रुपियाँ आउने बेला, 50 रुपियाँ जाने बेला हामीलाई भाडा पर्छ। अरू यो कति मान्छे बगेको छन्, कति बच्चा बगेको छन्, कति अब गोरु बाख्रा बगेको छन्। धेरै समस्या छ। पुल बनाउने बनाउने भन्छन्, अब पुल बनेको छैन। हामीलाई धेरै समस्या छ। सरकारले पनि 2 वर्ष 3 वर्ष थप थप भन्छन्। अब हामीलाई थप भन्न त अगाडि समस्या हुन्छ। हजुर।
विशेष गरी
जब वर्षायाम सुरु हुन्छ, यस भेगका विद्यार्थीको पठन पाठन प्रभावित हुन्छ। विद्यालयहरूमा विद्यार्थीको उपस्थिति नगण्य हुन्छ, किनकि नदी तरेर विद्यार्थीहरू विद्यालयसम्म पुग्नै सक्दैनन्। विद्यालय जाने विद्यार्थीहरू ज्यानको परवाह नगरी जोखिम मोलेर नदीको बाढीमा पस्नुपर्छ। निर्माणाधीन पुलले परशुराम नगरपालिकाको वडा नम्बर 1 देखि 6 सम्म र 12 नम्बरलाई मुख्य राजमार्गसँग जोड्छ। दर्जनौं गाउँका बासिन्दाहरू सहर बजारसँग जोडिन्छन्। 3वटा वडाका दर्जनौं गाउँसम्म यातायात सेवा पुग्छ। सवारी साधनमा बसेर सहर बजार जाने र घर फर्किने स्थानीय जनताको सपना साकार हुन्छ। 10,000 भन्दा अधिक जनसङ्ख्याले नदी तर्न बाढीमा पस्नु पर्दैन र मृत्युमय यात्रा गर्नु पर्दैन। नदी आसपासको खेतीयोग्य जमिन कटान हुनबाट जोगिन्थ्यो।
हजुर, यो पुल नहुने बेला हामीले ट्युबमा पनि तर्यौँ। अब ट्युब नभएको अवस्थामा खोलामा उस्तै पनि पौडी हानेर गयौँ। तर अब त्यस्तो अवस्थामा को एकदम जरुरी काम भयो, नझाइ नहुने भयो। अब पौडी हानेर जाँदाखेरि बगेर पनि हामी मर्ने सम्भावनामा पनि भयो, मर्न पनि सक्यौँ, मर्यौँ पनि। अब यो पुल हाल्दाखेरि हामीलाई धेरै आराम हुन्थ्यो, धेरै सुविधा हुन्थ्यो, तर अहिलेसम्म पनि पुल भएको छैन।
कति वर्ष?
नगर प्रमुखकै स्वामित्वमा रहेको निर्माण कम्पनीले स्थानीय जनताको जीवनसँग खेलवाड गरेको छ। पुल निर्माण कार्य अति सुस्त गतिमा छ। पुलको निर्माण कार्य यही गतिमा अगाडि बढ्ने हो भने निर्माण कार्य सम्पन्न हुन अझै 4 वर्ष लाग्न सक्छ। 3 वर्षमा पुल निर्माण सिद्ध्याउने सम्झौता भए पनि नगर प्रमुखले आफ्नै नगरका जनताको जीवन र विकास पाउने अधिकारसँग खेलवाड गरेका छन्। नगर प्रमुख भीमबहादुर सावद आफै ठेकेदार पनि हुन्। आफ्नै नगरका जनताप्रति उनी जवाफदेही हुनुपर्थ्यो। नगर प्रमुख नै निर्माण कम्पनी सञ्चालक भएको कारण पुल समयमै बनिसक्ने जनताको आशा थियो। मृत्युमय यात्रा गर्ने बाध्यताबाट मुक्ति मिल्ला भन्ने भरोसा थियो। सवारी साधनमा चढेर सुगम यात्रा गरौँला भन्ने रहर थियो। स्थानीय जनता बिरामी बोक्ने एम्बुलेन्स गाउँघरसम्मै आउने दिन कुरेर बसेका थिए। तर स्थानीय जनताको सपना, आशा र भरोसा सबै भताभुङ भएको छ। पुल निर्माण सम्पन्न होला भनेर स्थानीय जनताले औला भाँची भाँची 3 वर्ष दिन गनेर बिताए। तर नगर प्रमुख तथा निर्माण कम्पनीका सञ्चालक भीम बहादुर सावतको लापरवाही र गैर जवाफदेहीपनले बित्यास पार्यो। मध्यरातमा बिरामी लिएर ट्युबको सहारामा नदीको बाढीमा पस्नु पर्दाको पीडाको आँकडा कसरी ल्याउने हो? नगर प्रमुख भीम बहादुर सावदलाई वास्तै छैन।
राजमार्गसँग जोड्ने भनिएको पुल निर्माणाधीन छ, तर निर्माण कार्य अति सुस्त गतिमा चलिरहेको छ। पुल बनाउने निर्माण कम्पनी पनि नगर प्रमुखकै स्वामित्वमा रहेको भनिएको छ। यसकारण पनि शङ्का छ कि 3 वर्षमा सम्पन्न भइसक्नुपर्ने निर्माण कार्यमा कतै नियतवश स्थानीय जनताको जीवनसँग खेलबाड त भइरहेको छैन। सवारी साधनमा बसेर सहर बजार जाने र घर फर्किने स्थानीय जनताको सपना कहिले पुरा होला यो तरिकाले? सुदूरका जनजनको प्रश्न यही नै छ। प्रसङ्ग बाँकी नै छ, फेरि एकैछिनको विश्राम। आफै धामी आफै झाँक्री भन्ने उखान चरितार्थ छ। सरकारले 2071 सालमा आह्वान गरेको पुल निर्माणको टेन्डर भीमबहादुर साउदको निर्माण कम्पनी राजेन्द्र निर्माण सेवाले पायो, जो कम्पनीका प्रमुख परशुराम नगरपालिकाका प्रमुख अर्थात् जनताका प्रतिनिधि समेत हुन्। नगर प्रमुख नै पुल निर्माण परियोजनाका ठेकेदार भए पनि पुल अझै किन अलपत्र? सम्झौताभन्दा 1 वर्ष बढी समय बितिसक्दा पनि पुलको निर्माण कार्य 50% मात्रै पुरा भएको छ। पुल निर्माण कम्पनी अनेक समस्या देखाएर पानीमाथिको ओभानो बन्न खोज्दै समय अवधि बढाउन खोज्दा जनताहरूको मत भने फरक छ। उनीहरू भन्छन्, हाम्रा जनप्रतिनिधिमा स्वार्थ देखियो, जनताको पीडा बुझ्ने मन भेट्टाइएन। हेरौँ यो रिपोर्ट।
10,000 ग्रामीण जनतालाई जोगबुढा बजार र सदरमुकाम डडेलधुरा पुग्न छेक्ने मुख्य नदी हो रंगुन। यो नदीमा पुल निर्माण गर्न सरकारले 2071 सालमा नै टेन्डर गर्यो। परशुराम नगरपालिकाका प्रमुख भीम बहादुर साउदकै निर्माण कम्पनी राजेन्द्र निर्माण सेवाले पुल निर्माणको टेन्डर हत्यायो।
डिभिजन सडक कार्यालय कुलपाते डोटीले 10,88,36,488 रुपैयाँको लागतमा पुल निर्माण गर्न राजेन्द्र निर्माण सेवासँग सम्झौता गर्यो। 800 मिटर लम्बाइको पुल निर्माण 3 वर्षमा सम्पन्न गर्नुपर्ने ठेक्काको शर्त थियो। 2071 सालमै पुल निर्माण कार्यको शिलान्यास पनि भएको हो। तर तोकिएको समयभन्दा एक वर्ष बढी समय बितिसक्यो। पुलको निर्माण कार्य सम्पन्न हुन सकेको छैन। अहिलेसम्म 50% मात्रै निर्माणको काम पूरा भएको छ। पुल निर्माण कम्पनी भने पानी माथिको ओभानो बन्न खोजेको छ। डिजाइनमा पुलको आकार छोटो भएपछि पुनः डिजाइन गर्दा अधिक समय लागेको निर्माण कम्पनीको दावी छ। पुल निर्माणका लागि आवश्यक पर्ने साइड फर्मा पनि ढिला गरी प्राप्त भएको र साइज अनुसार फर्मा काट्न ढिलाइ हुँदा पुलको निर्माण सम्पन्न हुन नसकेको कम्पनीको भनाइ छ। भारतीय नाकाबन्दी पनि ढिलाइ हुनुको कारणको रूपमा प्रस्तुत गरिएको छ। पुल निर्माणका लागि कामदारहरू नपाएको पनि निर्माण कम्पनीको भनाइ छ।
अब लागत अनुमान, सुरुको लागत अनुमान भन्नाले यसमा 10,88,36,000 रुपियाँ यसको लागत अनुमान हो। पछि अब यसलाई पुल छोटो भयो भन्ने कुरा आयो, यसमा पुल छोटो भयो भन्ने कुरा आएर यसलाई रिडिजाइन गर्नुपर्ने भयो। रिडिजाइन गर्दाखेरि सुरुको वर्षमा हामीलाई रिडिजाइन गर्नुमै लाग्यो। रिडिजाइन गर्नुमा चैत 24 गते हामीले सुरु सालमा उद्घाटन गर्नु पायौँ यसको। अब 8-9 महिना जति हाम्रो रिडिजाइन गर्नुमा लाग्यो र फर्स्ट सालमा त्यसरी ढिला भयो। दोस्रो सालमा अब नाकाबन्दीको कारणले गर्दाखेरि अब यहाँ पानी धेरै फुट्ने हुन्छ, पानी धेरै आउने हुन्छ। 30 ड्राम जति तेल स्टक नहुन्जेलसम्म एउटा खाड्डोलाई हामी माथि उठाउन नसक्ने अवस्थामा थियौँ। त्यो बेला तेलको अभाव पऱ्यो। दोस्रो सालमा पनि हामीले फागुन 23-24 गतेदेखि सुरु गर्न पायौँ। अब तेस्रो सालमा हाम्रो काम सबै काम हामीले तलको फाउन्डेसनदेखि लिएर माथिसम्म उठाइसकेको अवस्था थियो। अहिले चौथो सालमा आएर हाम्रो यसमा के भयो भने यो फर्माहरू पनि कम्पनीले चाँडो भेटिदिएन। अर्डर हामीले समयमा गरेका थियौँ, फर्मा धेरै ठाउँमा एकै ठाउँ वीरगन्ज मात्र बन्ने रहेछ यसको।
तर स्थानीय जनताको दाबी भने फरक छ। निर्माण कम्पनीले 3 वर्षको काम 4 वर्षमा पनि सम्पन्न नगर्नुमा कम्पनी सञ्चालक भीमबहादुर साउदको निजी स्वार्थ छ। उनले पुल निर्माणका लागि लिएको पेस्के भुक्तानी अर्कै व्यापारमा लगानी गरेका छन्। नगर प्रमुख आफै सत्तामा छन्। पदको दुरुपयोग गर्दा पनि बोल्ने र विरोध गर्ने कोही छैन। पुल निर्माणको बहानामा नदीजन्य सामग्रीहरू गिट्टी, बालुवा, ढुङ्गा र माटो झिकेर अन्यत्र बिक्री गरिरहेका छन्। नदीमै क्रसर उद्योग सञ्चालन गरिरहेका छन्। पुल निर्माण स्थलमा ठेकेदारले क्रसर उद्योग खोलेर गिट्टी अन्यत्र लैजाने गरेको नगरपालिकामा उजुरी पनि परेको छ।
ल यो जुन यो ट्युबमा चाहिने मान्छेहरू तार्ने अनि यो जोखिमपूर्ण मान्छेहरू चाहिने ज्यान जोखिमपूर्ण गरेर चाहिने मान्छेहरू त वारपार गरिरहेछन्। तर यो पुल नभएर पुल चाहिने ढिलो भएका कारणबाट यो चाहिने समयमै पुल नहुनुको कारणबाट वर्षेनी 6-7 जनाको ज्यान गइरहेछ। यस कारणले यो पुल चाहिने छिटोभन्दा छिटो बन्नुपर्छ भन्ने हाम्रो चाहिने यसमा माग रहिआएको छ।
परशुराम नगरपालिकाका जनताले पुल निर्माण छिट्टो गर्न गराउन वडा कार्यालयहरूमा दबाब दिएका छन्।
वर्षेनी ज्यान लिने यो ज्यानमारा खोलाले अझ कति ज्यान लिने होला? दैनिक कामकाजको लागि समेत पुल नहुँदा यहाँका स्थानीयले शास्ति भोगिरहेका छन्। आशिष मल्ल, डडेलधुरा।
जनताले पुल निर्माण छिटो होस् भनेर निरन्तर दबाव दिइरहेकै छन्, तर थाहा छैन कहिले हुन्छ सुनवाई र पुरा हुन्छ पुलमा सदरमुकाम पुग्ने सुदूरका जनताको सपना। प्रधानमन्त्री ओलीले 2 वर्षभित्र तुइन विस्थापित गरी पुल निर्माण गर्ने निर्णयमा हस्ताक्षर गर्दा त सङ्घीय संरचना बहसमै थियो, छलफलमै थियो। तर अहिले त देश यथार्थमै 3 तहको संरचनामा पुगिसकेको छ। दूरदराजका जनताले समेत सिंहदरबारको अधिकार आफ्नै ठाउँमा पाउन् भनेर गरिएको यो अभ्यास किन इमान्दारिताका साथ हुन सकिरहेको छैन? जनता अब भाषण होइन, काम चाहन्छन्, हल्ला होइन, यथार्थता चाहन्छन्। प्रधानमन्त्री ओलीको त्यो घोषणा अब स्थानीय तहको जिम्मामा छ। व्यक्तिगत स्वार्थलाई छाडेर जनतालाई हक अधिकारको प्रत्याभूत गराउने विषयमा हाम्रा जनप्रतिनिधिहरू थोरै भए पनि जनताप्रति उत्तरदायी भइदिने कि? आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.